हाम्रो अहिलेको कानुन फाँसीको सजाय दिनुहोस् न बलात्कार भएको मान्छेलाई, अनि बलात्कार घट्छ।
संचारकर्मी ऋषि धमलाकी पत्नी एवं जनादेश पार्टीकी उपाध्यक्ष एलिजा गौतम फेरि एकपटक सामाजिक सञ्जालमा ट्रोलको शिकार बनेकी छन्। एक अन्तर्वार्ताका क्रममा उनले बोलेको भिडियो क्लिप भाइरल भएसँगै उनको आलोचना र व्यङ्ग्य भइरहेको छ। प्रस्तुता गौरव पौडेलले प्राइम टाइम टेलिभिजनमा विश्व रेकर्ड राख्ने उद्देश्यले सञ्चालन गरिरहेको 100 घण्टा लामो म्याराथन टक शोमा गौतम अतिथिको रूपमा पुगेकी थिइन्। सोही अन्तर्वार्ताका क्रममा उनले बलात्कार जस्तो जघन्य अपराधका विषयमा बोलेको शब्द सामाजिक सञ्जालमा विवादित बन्दै गएको हो। भाइरल भिडियोमा एलिजाले भनेकी छन्, फाँसीको सजाय दिनुस् न बलात्कार भएको मान्छेलाई, अनि बलात्कार घट्छ। वास्तवमा उनले बलात्कारी पीडकलाई फाँसीको सजाय हुनुपर्छ भन्ने आशयले बोल्न खोजे तापनि जिब्रो चिप्लदा बलात्कार भएको मान्छे पीडितलाई सजाय दिनुपर्ने भनेपछि उनी हाँसोको पात्र बनेकी हुन्। यो कार्यक्रम प्रत्यक्ष प्रसारण लाइभ भएका कारण उक्त गल्ती सच्याउने वा एडिट गर्ने ठाउँ नरहेकाले सोही अंश बाहिरिएको थियो। एलिजाको यो अभिव्यक्तिलाई लिएर फेसबुक, टिकटक र एक्समा विभिन्न तवरले ट्रोल भइरहेको छ। एनएजे इन्टरटेनमेन्ट नामक फेसबुक पेजमा राखिएको उक्त भिडियो क्लिपलाई छोटो समयमा नै 3.5 लाख भन्दा बढी पटक हेरिएको छ। उक्त पोस्टमा कमेन्ट गर्नेहरूले उनको बौद्धिकता र राजनीतिक यात्रामाथि प्रश्न उठाएका छन्। एक प्रयोगकर्ताले व्यङ्ग्य गर्दै लेखेका छन्, सहकारी पीडितलाई कडा कारबाहीको माग पश्चात अर्को कडा माग सरकारलाई बलात्कार भएको मान्छेलाई फाँसीको सजाय हुनुपर्छ। यतिको भिजनरी नेता अरू हुनै सक्दैनन्। त्यस्तै केहीले उनलाई नेपाली भाषा र व्याकरणको ज्ञान लिन सुझाव दिएका छन् भने केहीले उनको मानसिक अवस्थामाथि समेत कटाक्ष गरेका छन्। गौतम जिब्रो चिप्लाएर विवादमा परेको यो पहिलो पटक भने होइन। यसअघि उनले सहकारी पीडितलाई कारबाही गर भन्दै नारा लगाएको भिडियो पनि सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यतिबेला पनि सहकारीबाट ठगिएका पीडितलाई न्याय दिनुको सट्टा उनीहरूकै विरुद्ध कारबाहीको माग गरेपछि उनी आलोचित बनेकी थिइन्। एकपछि अर्को विवादास्पद अभिव्यक्तिका कारण एलिजा गौतम पछिल्लो समय सामाजिक सञ्जाल प्रयोगकर्ताका लागि ट्रोलको मुख्य विषय बन्दै आएकी छन्।
आउँछ भने मलाई बद्री दाइले त्यत्तिकै काली नाग भनेको होइन क्या, मलाई कसैले चलाउन आउँछ भने म त्यसलाई छोड्दिनँ है। यति कुरा याद गर्नु होला कला लम्सालजी।
गायिका दुवै यलिना चौहान र कला लम्सालबीच सेलाएको विवाद फेरि चर्किएको छ। दुवैजना एकअर्कालाई धारे हात लगाइरहेका छन्। केही दिन अगाडि कलाले एक पोडकास्टमा बोल्दै कुनै सेलिब्रेटीले एक अन्तर्वार्तामा आफ्नो सिक्री लगाएर आफ्नै कुरा काटेको भन्दै एलिनाको बिल्ला गरेकी थिइन्। एलिनाको नाम नलिकन उनले भनेकी छन्, एकजना सेलिब्रेटी नै हुनुहुन्छ उहाँ। उनको त्यो अभिव्यक्ति टिकटकतिर एकदमै भाइरल भयो। एलिना ट्रोलको शिकार बनिन्। उनका फ्यानहरूले चाहिँ कलाले भाइरल हुनका लागि एलिनाको नाम लिएको आरोप समेत लगाए। स्वभाव अनुसार एलिना चुप बस्न सक्ने सम्भावना नै थिएन। उनी कडा जवाफका साथ आएकी छन्। एलिनाले टिकटकबाट कलालाई जवाब दिँदै एउटा भिडियो क्लिप सार्वजनिक गरेकी छन्। उक्त क्लिपमा कलाले केही पत्रकारहरूसँग अन्तर्वार्ताको बीचमा कफी पिउँदै अनौपचारिक गफ गरेको देखिन्छ। अहिले भाइरल भइरहेको अन्तर्वार्ता भने त्यो होइन। यसमा कलाले भनेकी छन्, लिभ it, त्यहीँबाट कट गरौँ, एलिनाकोतिर मोड, यो त अफलाइन है। यसरी अफलाइन भनिएको कुरा पनि पत्रकारहरूले नकाटिकन अनलाइनमै हालिदिएका छन्, पछि हटाएछन्। तर एलिनाका फ्यानहरूले उक्त क्लिप काटेर एलिनालाई पठाउन भ्याइसकेका थिए। उनले भनिन्, देख्नुभयो होइन, उहाँको इन्टेन्सन भनेको मेरो नाम लिने, अन्तर्वार्ता लिने मान्छेलाई मेरो बारेमा सोध भनेर भन्ने अनि भाइरल हुने। मैले उहाँको इन्टेन्सन थाहा पाएँ कि मेरो नाम लिएर आफू चल्नुपर्ने रहेछ भनेर। त्यो थाहा पाएर मैले उहाँलाई चलाइन। त्यसपछि फेरि उहाँ अर्को पोडकास्टमा गएर सिक्रीको कुरा निकाल्नुभयो। एलिनाले उक्त पोडकास्टमा आफूले कलाको सिक्री लगाएको भनेर स्वीकार गरेकी छन्। उनले यसरी बयान गरिन्, अमेरिकामा उहाँले आफ्नो लुगामा म्याच भएन भनेर मलाई सिक्री राखिदेऊ भनेर भन्नुभएको थियो। घाँटीमै लगाएर राख है भन्नुभएको थियो। मैले हुन्छ दिदी भनेर राखिदिए। पछि उहाँ अर्गनाइजरसँग झगडा भएर नेपाल फर्कनुभयो। फर्कने बेला हतार हतारमा माग्न बिर्सिनुभयो। मैसित थियो, दिदी सिक्री छुटेको छ, म नेपाल आएर दिन्छु तपाईँलाई भनेर भन्दा उहाँले हस् भन्नुभयो। एलिनाले अन्तर्वार्तामा जाँदा होस नपुगेर कलाको सिक्री लगाएको उल्लेख गरेकी छन्। मलाई त होस हुँदैन नि त, चोरेको होइन, केही होइन, उहाँले त मलाई चोर जस्तै बनाइदिनु भयो।
कान खोलेर सुन्नुहोस्, तपाईको सिक्री होइन, तपाईको किडनी किन्ने औकात मैले बनाएको छु क्या। तपाईले मलाई यसरी नराम्रो बनाउनु पर्दैन, बुझ्नुभयो? औला उठाएरै भन्छु, साँच्चीकै तपाईको किडनी किन्ने औकात बनाएको छु, बुझ्नुभयो? एलिनाले अमेरिकाबाट कला नेपाल फर्कनुको पनि बेली विस्तार लगाएकी छन्। कला आफ्नो रोग लुकाएर अमेरिका गएको उनको आरोप रहेको छ।